हेलो नमस्कार, म विक्रम घले। आज बाको चाहिँ गफ सुनौँ न अब।
त्यहाँबाट बस त्यतिखेर बिजुली थिएन, केही थिएन। अब ढेप्री जलाएर बस्यो क्या।
भनेपछि त्यो त्यतिखेर त त्यो मरतेलकै त होला नि बाल्ने,
मट्टीतेल त हो, लालटिन,
त्यो लालटिन जस्तो हुन्छ कि? यस्तो चुट्ने आउने हुन्छ है।
लालटिन भयो। फेरि त्यो पाला भन्ने यस्तै हुन्छ नि।
त्यो ठुलो खालको यति लामो हुन्छ है पाला, मरतेल हालेर नै त्यो कपडाको टालो त्यो हालेर अनि मरतेल हालेर त्यो बाल्ने हुँदो रहेछ, पाला नै हुन्छ क्या।
हाम्रो गाउँतिर त त्यो ठटौरो भन्ने क्या, यस्तो फलामको डन्डीमा यसो गरेर त्यहीँ त्यो भन्ने गर्छ नि। त्यहाँबाट तेल हालेर धागो बेरेर बत्ती जलाउँछ है, ठटौरो भन्थ्यो त्यसलाई है।
पहिला त्यो ठटौरो, हजुर हजुर।
अब त्यसको चलन थियो। अब त्यहाँबाट त हामी एक सालसम्म ट्रेनिङ गऱ्यो क्या त्यहाँ, एक साल ट्रेनिङ गऱ्यो। त्यहाँबाट बस ट्रेनिङ गरेपछि 4 हप्ता पुग्दाखेरि अब पहिला त त्यो हतियार कसरी चलाउने, कसरी परेड खेल्ने, पिटी परेड भन्ने के हो, अनि कन्फर्म न है के अरे यहाँ मुते पनि हुन्थ्यो नि, त्यो टाढो जानुपर्छ र।
हजुर। होइन, सु गर्नलाई उतै जानु भएन नि।
ए ल ल ल। त्यहाँबाट त बस एक साल ट्रेनिङ गऱ्यो।
हजुर।
अब 12-13 महिनाको बादमा कसम खानु सुरु भइगयो। तेरी माटो। अब त्यतिखेर मेरो आँखाबाट आँसु चुह्यो क्या कसम खाँदाखेरि।
त्यो कसम खास चाहिँ के को लागि खाने हो कसम चाहिँ?
अब त्यो कसमको एउटा किताबै हुने रहेछ, बाहुन बाजे आउँछ नि, त्यो पक्कै फौजी हुने रहेछ बाहुन।
पुरै। ए
त्यसले चाहिँ नि यत्रो कसमको बुक ल्याएर पहिला चाहिँ नि पढाउँछ।
हजुर।
अब जस्तै आगोको झोला आए पनि तिमी छाती खोलेर जानु सक्छ भनेर भन्छ क्या, सक्छु भन्यो।
ए
जस्तो समुद्र आयो, अब समुद्र आयो के गर्छ, हम फाल्छ फाल्छ भन्नै पर्यो नि।
पर्यो।
अब आमा आयो भने मार्नु सक्छ मार्नु सक्छ, बुवा आयो भने मार्नु सक्छ सक्छ।
अनि हैट
ल दाजुभाइको त कुरै छैन क्या।
अन्त
त्यसो गर्दाखेरि हाम्रो मन रुन्छ क्या धेरै।
हो नि, दुःख मन त भइहाल्छ नि त्यस्तो।
अर्का देशमा गुलाम भएको होइन, धेरै त्यस्तो कसम खाएर अब जस्तो आगो झोला किन नआओस्, छाती खोलेर जानु पर्यो, पछाडि फर्किनु त कुरै छैन होइन।
हो नि, हजुर। पऱ्यो कुरै भएन नि त्यो त। हजुर
समुद्र भेला भने समुद्रमा हम फाल्नु पर्यो।
पऱ्यो। कसम त खाइसक्यो, कसम खाएपछि त
कसम त अब बुवा होइन मेरो बुवा भनेर छोडेर भएन, मार्नै पर्यो, आमा पनि मार्नै पर्यो, दाजुभाइको के कुरा।
भएन, पऱ्यो।
धेरै अर्का देशमा गुलाम भएको, हामी त बोका पो रहेछ।
हो नि,
हाम्रो अब आमा बुवाले चाहिँ नि पाल्नु नसकेर अर्को देशमा बाँधा राखेको।
हो नि,
अब एउटा मान्छेको कति पैसा खाइरहेछ राजा रानीले होइन।
हो नि, हो नि, हो।
साला त्यसो सम्झे क्या मलाई। लाहुरे भनेको त पहिलाको पुरानो बुढाहरू त लाहुर सारमा पुगेको, लाहुर सार त अहिले पाइसान पर्यो नि है, लाहुर सार पाइसान पर्यो।
हो।
अनि लाहुर सार पुगेर लाहुरे भनेको त त्यही हो क्या।
ए त्यस्तो पो रहेछ।
न त हामी त इन्डियाको नोकरीवाला हो, नोकरीवाला भन्थ्यो क्या।
हजुर।
लाहुरे त त्यो पहिलाको उसले गर्दाखेरि लाहुरे भएको क्या। अब पहिलाको फास्ट जस्तो हाम्रो नेपालीहरूले धेरै बहादुर कमायो है।
हो नि,
त्यहाँबाट त हाम्रो छोराछोरी जन्मे पनि मनबहादुर धनबहादुर भनेर नाम राख्यो।
हो नि।
पहिलाको जमाना यस्तो बहादुर भन्ने नाम थिएन नि,
त्यो पहिला थिएन त्यस्तो नाम?
थिएन त नि।
ओहो।
हाम्रो पितराहरूको नाम होइन, पितराहरू त कोही पनि थिएन।
अब के भनेर बोलाउँथ्यो त पहिला?
पहिला पहिलाको पितृहरूको नाम के थियो भने अब रुन्च्या, झर्कुलो, बुछारो, चक्की भन्ने थियो क्या, त्यस्तो त्यस्तो नाम थियो।
ए ए त्यस्तो बहादुर साहादुर नराखिकन त्यो अरू अरू नाम राखिदिने है।
थिएन, थिएन, थिएन हो। त्यहाँबाट धनमाया, वीरमाया के के भन्ने नाम राखेको थियो।
हजुर
पहिलाको त्यस्तो नाम थिएन क्या।
हजुर।
अब जब हाम्रो अहिलेसम्म भनौँ बेलायतमा पनि नोकरी पाइरहेछ हाम्रो नेपालीले, भारतमा पनि पाइरहेछ होइन, सिङ्गापुर, हङकङ, अब जुन देशमा पनि हामीले नेपालीले नोकरी पाइरहेछ पहिलाको बुढाहरूले गर्दाखेरि होइन।
पहिला। हजुर। हो नि। पहिलाको बाजेहरूले चाहिँ गरिदिए भएर।
पढाइ लेखाइ थिएन, अब मेप भन्ने थाहै छैन।
हो नि।
यो पारी त्यो पुगुवा खर्का डाँडामा त्यहाँ दुश्मन छ है, ल तिम्रो सेक्सन लगेर त्यो डाँडालाई क्लियर गर्नुपर्छ भने बस खुकुरी लियो, बन्दुक लिएर गयो। अब त्यहाँ दुश्मन छ भनेर थाहै छैन होइन।
अनि हजुर
त्यहाँबाट त बस आम्ने सामने भेटभाट भएको, बस कोही बेर्नरले घोचेर मार्ने, कोही खुकुरीले हानेर मार्ने, अब कोही गोलीले हानेर मार्ने।
हजुर। अन्त
त्यसो भएर त्यो डाँडा लिइहाल्यो त्यसले होइन।
हजुर।
अब हो त्यसो गरेर इन्डियाको जग्गा कति अब नेपाली नहुने भए त्यो जग्गाहरू पुरा अमेरिकाको हुन्थ्यो होइन।
अन्त
इन्डियाको गर्यो, अमेरिका, बिलात, हङकङ चाइनाको हो, तिनीहरू त बिलायतको रहेछ, अमेरिकाको त होइन।
हजुर
अब तिनीहरूको जग्गा सुरक्षा गरेको त हामी नेपाली नै हो, त्यसो भएर नोकरी पाइरहेछ क्या अहिले होइन।
हजुर। सबै अहिलेसम्म नोकरी पाइरहेको नि त नि।
अहिलेसम्म नोकरी पाइरहेछ। अब 80-90 वर्ष पुगेको बुढाहरूलाई पुरस्कार दिँदैछ, वृद्ध भत्ता दिँदैछ होइन।
हो नि। हजुर।
त्यसो गरिरहेछ साला। अब लडाइँ भयो भने हाम्रो नेपाली अगाडि, इन्डियन पुरा पछाडि हुन्छ है।
पछाडि।
अस्तिको यो अन्त त्यो के भन्छ पाकिस्तानको र हिन्दुस्तानको ऊ भएको नि,
हजुर
पल्मा गाउँ भन्ने उसमा आतङ्कवादीको लडाइँ भएको नि, त्यतिखेर हाम्रो नेपालीले के भन्यो, हाम्रो नेपाली अगाडि पार्ने छैन, तिमीहरूको अगाडि हुनुपर्छ है, हामी पछि हुनुपर्छ भन्थ्यो क्या।
हजुर। हजुर
एकदम लाटो सिधा साह्रै, अब पढाइ लेखाइ थिएन क्या र बास।
हजुर। एकछिन है, यहाँ फोन आइरहेको थियो।
त्यहाँबाट कसम खाएर
हजुर।
अब लद्दाख भन्ने जग्गामा, अब
उहीँ इन्डियामै।
लद्दाख भन्ने जग्गामा भत्ता पाउने रहेछ, 30 रुपियाँ भत्ता पाउँदैछ, 30 रुपियाँ महिनाको 30 रुपियाँ भत्ता पाउँदैछ त्यतिखेर।
कति महिनाको? ओहो। तर फेरि 30 रुपियाँ त धेरै ठुलो होला नि त त्यतिखेर त।
बापारे,
अहिलेको 30,000 जस्तै त होला नि।
हामी 18 रुपियाँमा भर्ती भएको, अब 30 रुपियाँ जम्मा गर्दाखेरि जम्मा 90 रुपियाँ तलब हुने रहेछ।
30,000।
ल तेरी माने लद्दाखै जान्छु भनेर आँटे क्या।
ए
त्यहाँबाट त केटाहरू त बस 10 बटालियनको अब 10-10 जना छुट्यायो।
हजुर।
त्यहाँबाट त पुरै त्यही ठाडफोड भन्ने लद्दाखमा थियो। मेरो सेक्सन कमान्डर पनि ठाडफोडको थियो, 53 33 339 शमशेर बहादुर गुरुङ घान्द्रुङतिरको मेरो मामाहरू पर्थ्यो क्या।
हजुर। ए।
मामाले भन्थ्यो मेरो पल्टनमा आउनुहोस् है, लद्दाखमा छ, भत्ता खानु पाउँछ भनेर। पहिला सुरुमा त म त त्यहीँ ठारफोरमा सुरु भइगयो। त्यहाँबाट त कतिजना केटाहरू आएको थियो क्या र, मान्छे धेरै भइगयो, फर्काइदियो बिचरा।
हजुर।
लद्दाखमा पुगेको त ओहो, त्यहाँबाट त कहाँ पुग्ने लद्दाखमा। त्यहाँबाट त सोबातुबाट हामी पठानकोट गयो। पठानकोट गएर अनि मातापुर भन्ने जग्गामा त्यहाँ बस्यो।
हजुर।
त्यहाँबाट काम चाहिँ हाम्रो दिनको परेड चाहिँ नि सुनो क्लोथिङ क्या, बरफमा कस्तो तरिकाले चस्मा लगाउनु पर्छ, अनि सुनो क्लोथिङ कस्तो हुन्छ। अब हामी त त्यहाँ पहिला त त्यस्तो सुनो क्लोथिङ भन्ने थाहै थिएन। हाम्रो त पर्सनल यही क्लोथिङ भन्ने त ठन्डामा लगाउने गरम कमिजहरू, गरम प्यान्टहरू अनि क्याप, गरम टोपी नै थियो।
हजुर।
त्यहाँबाट त बस त्यो मातापुरमा गएर 3 हप्तासम्म त्यो बरफभित्र कस्तो तरिकाले लगाउनु पर्छ, के के चिज लगाउनु पर्छ, नलगाएदेखि के हानि पुग्छ भन्ने ट्रेनिङ चल्यो क्या त्यहाँ।
ए।
बस अब सबभन्दा पहिला क्याप कम्प्युटर एकदम यहाँदेखि पुरा ढाक्ने, त्यहाँबाट सुनो गकाल चस्मा क्या ठुलो खाले, त्यहाँबाट नेक स्कार्फ गालबन्दी यहाँ लगाउने तरिका, यहाँबाट तल भित्र लगाउँछ जालीवाला भेस्टा, त्यसको माथि लगाउँछ हावा फिसल्ने त्यो मसिनो यस्तो रबरको जस्तो त्यो लगाउँछ।
ठ्याप्पै ढ्याप्पै लाउनु। त्यो ए
त्यो माथि फेरि सर्ट अनि गरम कमिज त्यो लगाउँछ।
हजुर।
त्यो माथि 3 पत्र भएको ज्याकेट, भित्र चाहिँ नि उन,
हजुर।
त्यो बिचमा चाहिँ रेशमको जाली होला, बाहिर चाहिँ नि बरफ आए पनि बरफ पिघलिजाने त्यस्तो वाटरप्रुफ थियो क्या, त्यस्तो लगाउँथ्यो क्या।
कस्तो कपडा हो त है त्यो? वाटरप्रुफ। ए
यहाँ त प्यान्ट सुनो प्यान्ट लगाउँदाखेरि त यहाँसम्म त गम्बुट आउँछ, अनि भित्र एउटै खुट्टामा दुईवटा मोजा, चारवटा मोजा त एकै फेरामा लगाउँछ।
हजुर। चिसो।
त्यहाँबाट यहाँ लङ दराज, त्यसको माथि जालीवाला 3 पत्र भएको सुनो प्यान्ट त्यो लगाउँछ। यस्तो ठुलो हुन्छ क्या, मान्छे लगाएर हिँड्दा ओहो मान्छे भुत जस्तो हुन्छ, यस्तो ठुलो हिँड्नु नसक्ने।
ठुलो हुन्छ नि त।
फेरि त्यहाँबाट राति सुत्नुको लागि अब सबभन्दा पहिला म्याट्रेस त्यो तल्लोबाट त्यो पानी नचुने क्या, भाप नचल्ने त्यस्तो म्याट्रेस लगाउँछ।
हजुर। त्यो भुइँको। हजुर।
त्यसको बाद सुनो त्यो स्लिपिङ ब्याग है, स्लिपिङ ब्याग लगायो, त्यहाँ स्याट्ट बस भित्र पस्यो, चेन लगायो, सुत्यो तरिका त्यो कम्पिटिसन देखाउँथ्यो क्या त्यहाँ।
हजुर। ए
3 हप्तामा पुरा भइगयो।
हजुर।
त्यहाँबाट जाने भनेको पुसको महिनामा अब बादल हटेन, मौसम राम्रो भएन क्या।
ए।
त्यहाँबाट थर्ड क्लास पढ्नु सुरु गर्यो। 3 महिना बस्यो त्यहाँ त।
त्यो ठाउँमा
त्यो ठाउँमा मातापुर भन्ने ठाउँमा। त्यहाँबाट त
चिसै होला नि त्यो ठाउँमा त, हिउँै जम्ने ठाउँ होला नि।
त्यहाँ त त्यो तल्लो डाउन नै हो नि, काफी डाउन।
ए
राति अब ड्युटी जानुपर्ने, त्यो मातापुरको खोला चाहिँ नि पानी चाहिँ नि देखिन, बगर के फाँट। अब त्यो पारी डाँडाबाट लिएर यो गाउँसम्म फाँट, त्यति त पुल बनाएको रहेछ त्यहाँ।
ओहो आम्मो।
त्यहाँबाट उताबाट आयो, 1 घन्टा पुरा भएको, यहाँबाट आयो, त्यहाँ पुग्दाखेरि 1 घन्टा 2 घन्टा ठ्याम्मै लाग्यो।
2 घन्टा ठाउँमै लाग्यो है।
त्यहाँबाट मजाले सुत्यो। बस खाना खाने स्पेसल के खानु मन लाग्छ, है। त्यहाँ कुकरहरू पास बनाएको छ मजाले भयो।
रोजी रोजी साथी है।
3 महिना बितायो त्यहाँ। त्यहाँबाट मौसम पनि सफा भइगयो। त्यहाँबाट गयो हवाईजहाजमा। ओहो, हवाईजहाजमा जाँदाखेरि अब यो हाम्रो यो बौद्ध हिमालमा जस्तो त्यो चुमक रहेछ क्या त्यहाँ। अब उता चाहिँ पाकिस्तान, यता चाहिँ नि लद्दाख पर्ने रहेछ। त्यहाँबाट यो हाम्रो देवीथान छ नि त्यहाँ,
छ छ।
त्यहाँ यति डिस्टेन्समा यहाँ आइपुग्दाखेरि घन्टी बजाउँछ क्या।
घन्टी चाहिँ कसले बजाउने?
घन्टी किन बजाउँछ भने अब चुमक आउँछ, नडराउनु, माथि जान्छ जहाज माथि माथि जान्छ, केही पनि हुँदैन।
ए ए
अब त्यहाँ 3 दफासम्म त माथि त चुमकले तान्छ क्या।
तान्छ।
त्यहाँबाट त हो त्यतिखेर एकदम मान्छे उल्टी गर्ने, चक्कर लाग्ने त्यस्तो हुने रहेछ क्या।
हो, त्यो चुम्बकले तान्दाखेरि ओहो
जहाज त यस्तो हुन्छ नि, यस्तै तल तानिदिन्छ।
तल प्रेस गर्छ, तानिदिन्छ।
त्यहाँबाट मान्छे यसो हल्लिन्छ, पुरा अक्सिजन दिएको छ, अक्सिजन लगाएको छ। त्यहाँबाट त बस बडा मुस्किलले 3 दफासम्म त्यस्तो तान्दाखेरि बल्ल च्याट्टै काट्ने रहेछ त्यो चुमक पहाड।
ए ओहो, त्यस्तो।
त्यहाँबाट त यसो जाने रहेछ पूर्व, उता पनि पहाड, यता पनि पहाड।
ए
त्यो सिसाको गोलो हुन्छ नि झ्याल, त्यसबाट हेर्दाखेरि तल हेर्दाखेरि त कहाँ कहाँ हो त्यस्तो हिँड्थ्यो।
हजुर
त्यहाँबाट ले भन्ने ग्राउन्डमा पुग्यो क्या।
हजुर।
ले भन्ने ग्राउन्डमा चारौँ तर्फ पहाडले घेरेको, यस्तो पैसा खेल्ने खोपी जस्तो रहेछ क्या त्यहाँ।
ए गोलो।
गोलो।
हजुर।
त्यहाँबाट यसो घुमेर बल्ल बस्ने रहेछ।
ए
त्यहाँबाट त बस जान्छ बस भुइँमा ट्याक्क अड्यो। त्यहाँबाट त दुगुर्नु सुरु भएको। सारा झ्यालबाट हेर्दाखेरि त पानी जस्तै, पानीको त्यो उ जस्तो क्या,
ताल।
त्यो यसो दाहिने बायाँ यसो हेर्दाखेरि त्यो पानीको छर्रा जस्तो देख्छ क्या।
हजुर।
त्यहाँबाट के रहेछ भनेको त पुरै बरफ जामेको, बरफमाथि पो दुगुर्ने रहेछ क्या। त्यहाँबाट त बस लक्क बस भर्याङ निकालिदियो।
हजुर।
त्यहाँबाट आफ्नो आफ्नो अब बेडिङ ल उठाऊ, अनलोड गर्ने। अब सुनो क्लोथिङको यस्तो ठुलो बेडिङ, अनि यही क्लोथिङको बेडिङ फेरि पब्लिकको गर्दाखेरि त 3वटा बेडिङ यहाँ एउटै मान्छेको।
एउटै मान्छेको। ओहो।
ओहो, त्यो ओसार्यो, त्यहाँबाट डम लगायो, त्यही बरफमाथि बस्ने पारी कुनामा ओ त्यहाँसम्म पुग्नुपर्छ भन्यो।
आम्मा।
त्यहाँबाट त बरफमाथि घर पनि पुरा त्यो टिनको जस्तो, यो 71 सालमा यो भूकम्पले गर्दाखेरि तल मान्द्रेतिर बनाएको थियो नि, यस्तो टिनको गोलो गोलो हो त्यस्तो घर रहेछ।
त्यो गोलो गोलो। हजुर हजुर।
अल्को अल्को 3वटा 4 बाई हुने रहेछ क्या।
स्टेप।
अब ताला ताला, त्यहाँबाट बिचमा बोखरी, यति ठुल्ठुलो बोखरी हुने रहेछ।
हजुर। ए
त्यहाँबाट त बस बिहान 9 बजे झारेको, 9, 9:30देखि त्यो बेडिङ ओसार्नु सुरु गरेको, 3 बजे बल्ल बडा मुस्किलले पुऱ्यायो त्यहाँ।
हजुर। ए
मान्छे यहाँबाट त्यहाँ हिँड्नै सक्दैन, अक्सिजन नभएर।
त्यो ए अक्सिजन नभएर।
त्यहाँबाट बस एकदम सास बढ्ने। त्यहाँबाट त मान्छे त यहाँबाट त्यहाँसम्म गयो, त्यहीँ घुक्रुक्कै बस घोप्टो पऱ्यो, बस्यो त्यहाँ, उठ्यो हिँड्यो।
त्यो अक्सिजन नभएपछि ढल्छ नि त मान्छे।
त्यसो गर्दाखेरि बल्ल बस त्यो 3वटा बेडिङ उहाँ पुऱ्यायो, आफ्नो आफ्नो कोठा साइटिङ भइगयो।
ए हजुर।
त्यहाँबाट त लौ भात खान जाने भन्यो। भात त पहिला पसाउँदाखेरि अलिअलि खान लायकको देखाएको थियो के अरे। त्यहाँबाट त हेर्दा हेर्दा बस पुरै बरफ जामेर
त्यो पसेको भात त खाँदा खाँदै बरफ जमिहाल्ने।
पुरा बस सकस हुने।
आम्मा।
त्यहाँबाट त अब के गर्ने, त्यसै अलिअलि खायो।
त्यहाँबाट रातभरि त्यही भित्र बस्यो। त्यहाँबाट त बोखारी 20 लिटर मट्टीतेल हाल्ने रहेछ। त्यहाँबाट फेरि ओखर दिन आउँछ क्या मान्छे पछि यति यति ओखर दिन आएको, चक्लेट यति यति लामो, फेरि ज्याम बर्डर, बस पुरा त्यही बोखारीमा हालिदिने, खानु मन लाग्दैन क्या।
आमा, किन होला है?
कहाँ त्यहाँको हावा नमिलेर क्या।
ए हावा नमिलेर।
त्यहाँबाट त बस रातभरि गीत गाएको छ, लोने छोराहरू दोहोरी गीत गाएको छ तरुनी बनाएर है।
केटा मान्छे नै तरुनी बनेको।
ल केटा हो, भोलि 12 बजे जान्छ, आफ्नो आफ्नो कम्पनीमा बाँड्छ तिमीहरू, वहाँ गएर फेरि बडा खाना हुन्छ तिमीहरूको भन्थ्यो, सुनाएको थिएँ। त्यहाँबाट गाडी लिन आएको थियो क्या, शक्तिमान गाडी भने ती लामो हुन्थ्यो, त्यसको टायरमा पुरा जन्जिरी लगाउनु, त्यो बरफमा हिँड्नु नसक्ने क्या।
ओहो, नचिप्लिने।
त्यो गाडीमा गयो। त्यहाँबाट म अल्फा कम्पनीमा पऱ्यो, कोही Bravo Charlie Delta support item पऱ्यो, त्यहाँ बाँड्थ्यो। त्यहाँबाट त बस ठुलो टेन्ट लगाएर रहेछ, त्यो गोलो टेन्ट क्या। त्यहाँबाट बङ्गर अलग्गै छ फेरि। त्यहाँबाट त्यो बरफ परेन भने त्यो टेन्टभित्र बस्ने, बरफ धेरै पर्नु लाग्यो भने बङ्गरभित्र बस्ने, त्यस्तो ऊ रहेछ।
ए त्यो बरफ धेरै पऱ्यो भने त त्यो भत्किन्छ, चिप्छ भनेर।
त्यहाँबाट त्यस्तो बन्दोबस्त भइगयो। त्यहाँ बस्यो। बस्दाखेरि हामी पुस माघको 10 गते हो कि कति हो पुगेको थियो हामी।
हजुर।
त्यहाँबाट त बरफै बरफ, कहाँको रुख थियो कहाँ के थियो र त्यहाँ पुरा सेतै, संसारै सेतै, पुरा बरफै बरफ, बस केही पनि देखेन, यस्तो ठुल्ठुलो पहाड।
ए त्यो पुरै बरफै बरफ मात्रै। आम्मा।
बादमा बस अब फागुन चैत्र वैशाख सुरु भएपछि वैशाख महिना लागेपछि बरफ पुरा पिघल्ने रहेछ।
ए
त्यहाँबाट त पुरा कालै देख्यो।
ओहो, त्यो बरफ बसेको ठाउँमा त कालो भइहाल्यो पछि त।
कालै ढुङ्गा माटो पुरै कालो देख्ने।
ओहो।
त्यहाँबाट फेरि अब मौसम अब बरफ परेन भने त्यो बालुवा मात्रै हुने रहेछ क्या।
ए ए ए
त्यहाँबाट त बिहान बिहान 8-9 बजेसम्म 10 बजेसम्म ठिकै छ, 11, 12, 1 सम्म त हुरी चलेर क्या, बतास चलेर यत्रो यत्रो ढुङ्गा उडाउने।
ए आम्मा, त्यस्तो आउँछ है।
त्यहाँबाट त बस परेड सिक्ने पनि त्यो टेन्टभित्र बङ्गरभित्र परेड सिक्ने क्या।
ए
त्यसो हुँदा हुँदा जेठा महिनामा त यो फिल्म कम्पनी आयो, सिनेमा बनाउने भनेर, हकिकत सिनेमा भन्ने हाम्रो पल्टनले बनायो क्या।
अँ अँ अँ
बापारे धेरै दुःख पायो त्यहाँ। त्यो फिल्म बनाउँदाखेरि बस अब 3 हप्ता 7 21 दिनको फिल्म हो, कहाँ हो तयार हुने यार, त्यत्रो डाँडामा चढ्नु पर्ने, त्यत्रो फाँटमा दगुर्नु पर्ने, त्यो बालुवा माथि दगुर्नु नसक्ने।
अँ आम्मा। अँ
अब यहाँ त्यतिको कदम पछि फर्किने है, त्यहाँ कमान्डरले बस जल्दी भनेछ, यत्रो हुने, यत्रो मान्छे लुगा लाएर बस मान्छेको उयो छैन के।
अनि त दौडिनै सक्दैन होइन।
ओहो, कोही यतिजना मर्ने, अब यतिजना चाहिँ अब गोलापारी गोला लागेर चाहिँ हात खुट्टा उडाउने, अब यो चाहिँ गोली लागेर मर्ने, अब बाँडिदिन्छ क्या त्यहाँ, नमरे पनि मर्नै पर्यो अब साथी है।
अँ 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 त्यो नाटक गर्ने। अँ
त्यसो गरेर बस अब फिल्म बनायो, 64 सालमा बनायो, 64, 65, 66, 67, 68, 5 सालमा बल्ल हेऱ्यो हामीले बनाएको फिल्म।
अँ अँ
कता हो कता हो क्या हकिकत सिनेमा भन्थ्यो। अब त्यस्तो चाहिँ दुःख पायो क्या। ल अब समाप्त है।
ल अब जाने, अब समाप्त। ल ल ल।
ल।